किरण सुवेदी आज फेरि तपाईहरुको माझमा नेपाल जर्मन ट्युटोरियल बोकेर आएको छु र आजको विषय हाम्रो भोकाबेल हो। हामीले भर्बको लिस्टहरू पढ्नेछौँ र तपाईहरुलाई सर्वप्रथम म एउटा सानो कुरा देखाउन चाहन्छु। इमेल एड्रेस, यदि केही क्वेसनहरू भएदेखिमा यो इमेल एड्रेसमा पुनः कन्ट्याक्ट गर्न सक्नुहुनेछ। युट्युब च्यानलले भइहाल्यो, तपाईहरुलाई थाहा छँदैछ। तपाईले यसमा इमेल गर्न सक्नुहुनेछ ताकि तपाई कुनै पनि क्वेसनको एन्सर अथवा कुनै समस्या तपाईहरुलाई के छ त्यो तपाईले यसमा लेख्न सक्नु। कसैको एक्जाम आउँदैछ भने अब एक्जाममा प्रिपेयर कसरी गर्ने, तपाईहरु एसएमएस गर्नुस्, मलाई मेल गर्नुस्, म तपाईहरुलाई पुनः सिकाउने छु। तपाईहरुले भन्नुस् के को बारेमा म भिडियो बनाउनु पर्छ, त्यो तपाईहरुले मलाई भनेदेखि मलाई पनि अझ धेरै आइडियाहरू आउनेछ। तपाईहरुको सल्लाह, तपाईहरुको आइडिया लिएर म पक्कै पनि अगाडि बढ्नेछु। र अब हामी भर्बको लिस्टतिर जाऊँ, जुन चाहिँ मैले तपाईहरुको लागि प्रिपेयर गरिसकेको छु, हैन। अब भर्ब A1 र A2 को लागि हो यो। सर्वप्रथम ब्राउखन, ब्राउखन भनेको के हो? पाउनु। Ich brauche Geld, मलाई गेल्ड चाहियो, चाहनु। ब्राउखन भनेको निड, इङ्ग्लिसमा निड। अब ब्राउख्ट, प्रेजेन्समा ब्राउख्ट, प्रेटेरेटुमा ब्राउख्ट, हैन, प्रेटेरेटुमा ब्राउख्ट उन हाट के ब्राउख्ट, हैन। ब्रेम्जन, ब्रेम्जन भनेको के हो? ब्रेक, ब्रेक लगाउनुलाई ब्रेम्जन भन्छ। ब्रेम्स्ट, ब्रेम्स्ट हाट के ब्रेम्स्ट। ब्रेम्जन भनेको के रहेछ त? ब्रेक, ब्रेक लगाउनु। ब्रिङ्गन भनेको टु ब्रिङ, हैन, ब्रिङ्गन भनेको टु ब्रिङ, ब्रिङ्ट ब्राख्ट हुन्छ। फेरि प्रेटेरेटमा के हुन्छ त? ब्राख्ट, हाट के ब्राख्ट। किरण हाट, अब यहाँ जस्तै एउटा एक्जाम्पल बनाएपछि तपाईहरुले भन्नुहुन्छ किरण हाट के लिएर आयो त? किरणले के लिएर आयो भने किरण हाट आइन आउटो के ब्राख्ट, किरणले एउटा आउटो लिएर आयो, गाडी लिएर आयो। किरण हाट आइन आउटो के ब्राख्ट, हैन, यसरी पनि लेख्न सकिन्छ। अब तल बुखन, बुखन भनेको बुक गर्नु। अब बुखनको बुख्ट हुन्छ, किरण बुख्ट, हैन, किरणले बुक गर्छ, किरण बुख्ट अथवा इख बुख, हैन। सरी, म यहाँ ठाउँ सानो छ त्यसैले म लेख्दिनँ। बुख्ट प्रेटेरेटमा भइहाल्यो। बुख्ट, बुखन भनेको बुक गर्नु, तपाईहरु लेख्नुहोस् मिनिङ। बुखन भनेको बुक गर्नु, इस बुख आइन टिकट, हैन। बुख्टाबियरन, बुख्टाबियरन भनेको अब जस्तै बुख्टाबियरन चाहिँ इयर नामन भन्यो भने तपाईले अब जस्तै मेरो नाम बुख्टाबियरन गर्नु पर्यो भने KIRAN त्यसलाई भन्छ बुख्टाबियरन। स्पेलिङ भन्नुस् भनेको, स्पेलिङ भन्नुस् भनेको, तपाईको नामको स्पेलिङ भन्नुस् भने बुख्टाबियरन चाहिँ बिट इयर नामन, हैन। दान तपाईले भन्नुहुन्छ KKIRAN Kiran, हैन, किरण SUBEDI जुबेडी, हैन, त्यसरी बुकस्टाबिन गर्नुपर्छ। डाङ्कन, डाङ्कन भनेको thank गर्ने, thank गर्ने, हैन, डाङ्कन, डाङ्ट, डाङ्ट, हाटके डाङ। डावन भनेको समय, डावन अब समय नै हैन, समय के भन्छ, डावन भनेको कति समय लाग्यो, डावट। अब जस्तै यहाँ म एउटा लेख्दैछु तपाईले बुझ्नुहुन्छ। एस हाट 20 मिनुटन एस, यहाँ लेखिदिउँ, यो प्रेजेन्समा छ, एस डावट 20 मिनुट, म सर्टमा लेखिदिन्छु। एस डावट 20 मिनुटन, it takes 20 minutes भनेको, हैन। एस डावट 20, सरी, एस डावट 20 मिनुटन, हैन। अब यहाँ एस हाट, सरी हाट त्यहीँ छ, एस हाट 20 मिनुटन गेडावट, यसले चाहिँ 20 मिनट लगायो सकिनलाई चाहिँ एस हाट 20 मिनुटन गेडावट भनेर यसरी भन्न सकिन्छ, हैन। यो तपाईहरुलाई आइडिया मात्र हो, यो म हटाइदिन्छु फेरि। डेङ्कन भनेको टु थिङ्क, डेङ्ट डाख्ट, Und hat gedacht। Denken भनेको थिङ्क गर्नु। Dachte, ich dachte, du bist am Schlafen। Phone गर्नुहोस् हैन, साथीलाई फोन गर्नुहोस्, हेलो भन्नुहोस्, Hallo, wie geht's dir? Gut, ich bin am Schlafen भन्छ तपाईँको साथीले। Ich bin am Schlafen भनेको चाहिँ म सुत्या छु, म सुत्या छु भन्छ। अनि तपाईँले oh sorry, ich dachte du bist noch wach, मेरो विचारमा मलाई चाहिँ त अझै बिउजेको छस् जस्तो लाग्यो भनेर तपाईँले त्यति बेला dachte use गर्न मिल्छ। Ich dachte du bist noch wach हैन, अथवा ich dachte das geht's। Ich dachte, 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 denken, denkenko denkt, dachte, hat gedacht हैन। Diskutieren भनेको डिस्कस गर्नु, diskutieren भनेको डिस्कस गर्नु, diskutiert, diskutierte, hat diskutiert। Drucken भनेको प्रेस गर्नु हैन। अब दुईटा मिनिङ हुन्छ, DRUCK, drucken भनेको प्रिन्ट गर्नु पनि हो नि, फेरि ड्रुकन भनेको प्रिन्ट गर्नु पनि हो। तर कम्प्युटरमा गएर प्रिन्ट गर्नु पर्यो। Ich möchte meine Foto drucken भन्नुभयो भने, ich möchte gern mein Foto drucken भन्नुभयो भने तपाईँले चाहिँ फोटो प्रिन्ट गर्न चाहनुहुन्छ। अथवा अब ढोकातिर पनि लेखा हुन्छ, जर्मनतिर ढोकातिर ड्रुकन लेखा हुन्छ। ड्रुकन भनेको ठेल्नुहोस्, ढोका खोल्दाखेरि ठेल्नुहोस्। चिहेन भन्यो भने तान्नुहोस्, ड्रुकन भन्यो भने चाहिँ ठेल्नुहोस्, त्यो हुन्छ। त्यो दुईटा मिनिङ हुन्छ, त्यो बुझ्नुहोस् हैन। ड्युर्फन भनेको तपाईँहरूलाई थाहा छँदैछ यो मोडल भर्ब हैन, यहाँ तपाईँहरूलाई लेख्नै पर्दैन। अनि डुसन भनेको डुसन भइहाल्यो, बार्न डुसन एउटै हो। आइनकाउफन भनेको तपाईँलाई थाहा छँदैछ, ट्रेन बार्न भ्याब हैन। आइनलाडन भनेको पनि trennbaren Verb, lädt ein, lud ein und hat eingeladen। Einsteigen, stieg ein, यो पनि ट्रेनबारन भ्याब हो। एन्डेन भनेको के हो त? एन्डेन भनेको टु इन्ड हैन, enden, endet, endete, hat geendet। Entschuldigen, entschuldigen भनेको पनि तपाईँलाई थाहा छ, entschuldigen भनेको एक्सक्युज गर्ने। Erinnern, एर, पहिला एर भन्नु पर्यो अनि बल्ल इन न्यार्न भन्नु पर्यो, एर इन न्यार्न। जिख यो चाहिँ साइडमा तपाईँले लाउन मिल्छ। Ich erinnere mich हैन, ich erinnere mich an den Tag हैन, त्यो समय म सम्झिन चाहन्छु। एन भनेको रिमेम्बर, यो भनेको रिमेम्बर। Erklären भनेको क्ल्यारिफिकेसन दिनु। अब erklären Sie bitte was Datenbank heißt हैन, डाटाबेस भनेको चाहिँ के हो भनेर मलाई क्ल्यारिफाई दिनुहोस्। Erklären भनेको के भन्छ, डेफिनेसन दिनु। Erklären भनेको नि डेफिनिसन हो, डेफिनेसन। Erklären कुनै पनि कुराको कुरा erklären गर्ने, डेफिनेसन गर्ने हैन। Erlauben भनेको अलो गर्ने हैन, erlaubt, erlaubte, erlaubt। Erreichen भनेको चाहिँ अब erreichen, अब यसमा दुईटा मिनिङ हुन्छ। Ich kann Sie telefonisch nicht erreichen भन्यो भने चाहिँ म तपाईँलाई फोनद्वारा पाउन सकिनँ, तपाईँलाई फोनद्वारा तपाईँलाई अभाइलेबल गर्न सकिनँ। Erreichen भने यो भयो हैन। अर्को erreichen भनेको Ziel erreichen, ich möchte mein Ziel erreichen। Ziel भनेको के हो त? एम, एम चाहिँ erreichen गर्न चाहन्छु भनेको। Erreichen भनेको चाहिँ के भन्छ अब इङ्ग्लिसमा के भन्छ? टु रिच, इङ्ग्लिसमा टु रिच, यो टु रिच भयो, तर यहाँ दुईटा मिनिङ लाग्छ। अब यहाँ तपाईँलाई म लेखेर देखाइदिन्छु। Ich erreiche um 11 Uhr भन्यो भने अराइभ पनि हुन्छ। हेर्नुहोस् यहाँ, I arrive at 11 o'clock, ich erreiche um 11 Uhr, अथवा Sie erreichen mich um 10 Uhr, तपाईँले चाहिँ मलाई 10 बजेबाट, म चाहिँ 10 बजेबाट अभाइलेबल छु। यहाँ you can reach me at 10 o'clock, 10 बजेबाट म, अथवा Sie erreichen mich unter der Nummer blah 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 blah, यो नम्बरमा चाहिँ तपाईँले मलाई रिच गर्न सक्नुहुन्छ भन्न खोजेको होइन। त्यो erreichen भनेको तपाईँहरूले बुझ्नुभयो, मैले ठ्याक्क नेपालीमा भन्न सकिनँ। Erreichen भनेको अभाइलेबल भनौँ न होइन, अभाइलेबल। Erzählen भनेको नि यो erklären भनेको क्ल्यारिफिकेसन दिनु, erzählen भनेको डिस्क्राइब गर्नु।
दुईटै लगभग मिनिङ चाहिँ एउटै आउन सक्छ, फेरि तपाईँहरू झुक्किन हुँदैन। Erzählen Sie über sich अथवा stellen Sie sich vor त्यो भन्नु र erzählen Sie über Ihr Heimatland हैन, तपाईँको हाइमाटल्यान्डको बारेमा erzählen गर्नुहोस् भन्नु एउटै हो। त्यही भएर erzählen भनेको पनि केही कुराहरूको बारेमा भन्नु। Essen भनेको के हो त? खानु। Essen भनेको खानु। दुमा लाँदा के हुन्छ? इस्ट हुन्छ, आस हुन्छ, यो प्रेटेरेटुममा आस हुन्छ। फारेन भनेको के हो त? फारेन भनेको फारेन, आउटो फारेन। अब चलाउनुलाई मात्र फारेन होइन नि, फेरि ड्राइभ गर्नु पनि फारेन हो। अब तपाईँ गाडीमा चढेर रत्न पार्क जानु पनि त्यो तपाईँले फारेन गरेको हो। अब तपाईँ म ich fahre nach, अब जस्तै काठमाडौँ बस्नुहुन्छ, ich fahre nach Chitwan भन्नुभयो भने चाहिँ तपाईँ फारेन मान्छेले के बुझ्छ? Ich fahre nach Chitwan भन्नुभयो भने चाहिँ तपाईँ चाहिँ फारेन गर्नुहुन्छ, ताकि गाडीमा अथवा बसमा अथवा टेम्पोमा अथवा बाइकमा फारेन गर्नुहुन्छ। Ich gehe nach Chitwan भन्नुभयो भने के हुन्छ भने यहाँ तपाईँ हिँडेर जाँदै हुनुहुन्छ भन्ने कुरा आउँछ। त्यसरी बुझ्छ मान्छेहरूले जर्मनतिर होइन। त्यही भएर त्यति बेला युज गर्दा चाहिँ एकदम ध्यान दिएर ich gehe nach Nepal भन्नुभयो भने अब हुँदैन। अब जर्मन बसेर ich gehe nach Nepal next year हुँदैन, किनकि गेहेन भनेको लाउफेन हो। अब नेपालमा हामी फारेन पनि हुँदैन, फ्लिगन हुन्छ, हामी त फ्लाइट गर्ने हो नि त। Ich fliege nach Nepal हुन्छ, किनकि फारेन हुँदै हुँदैन। त्यही भएर यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। अनि फालेन, फालेन भनेको टु फाल डाउन होइन, फेल्ट, फिल, के फालेन। फेलेन भनेको केही कुरा छुट्नु, फेल्ट होइन, फेलेन भनेको केही कुरा छुट्नु, फेल्ट, फेल्ट, हाट के फेल्ट। यति हो आजलाई, यति नै। धेरै धेरै पढ्न हुँदैन, कृपया लेख्नुहोस्, मिनिङ लेख्नुहोस्, पढ्नुहोस्। तपाईँहरूलाई जर्मन भाषा सिक्न समय लाग्दैन। यदि यो मैले लेखाएको भोकाबेल, लास्ट ट्युटोरियलमा पनि अर्को भोकाबेलहरू थियो, यिनीहरू पढ्नुभयो भने तपाईँलाई जर्मन सिक्न टाइमै लाग्दैन, म ग्यारेन्टीको साथ दिन्छु। किनकि जर्मन मान्छेले ल्याङ्ग्वेज सिक्ने भनेकै भोकाबेलबाट हो। भोकाबेल ल्यार्नन गर्नुभयो भने, जस्तो हामीले इङ्ग्लिसमा पनि मिनिङहरू पढेर मात्र हो हामीले इङ्ग्लिस सिक्ने होइन, त्यही भएर जर्मन सिक्न गाह्रो छैन। हस् त, यति भन्दै म नेपाल जर्मन ट्युटोरियलबाट तपाईँहरूबाट बिदा माग्न चाहन्छु र अर्को ट्युटोरियलमा पक्कै पनि फेरि नयाँ भिडियो बोकेर म तपाईँहरूको माझमा उपस्थित हुन्छु। यति भन्दै म दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते।